वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
के कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बाचा खेर पर्खाले नआउला।
के कान्छ ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बाचा खेर पर्खाले नआउला।
के कान्छ।
अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघि लाए वैशाखमै आउला।
के कान्छ।
ओ भानु सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको चुराले नाडी सजाइदेऊला। ओ भानु सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको चुराले नाडी सजाइदेऊला।
सितारा चढेको पुङ्टोमा ओढी, सुस्तरी लाजले निहुरीमा आउला। के कान्छ ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बाचा खेर पर्खाले नआउला।
ओ आसपास दाइ, भर्खरै?
भर्खरै आउनु त बिहानै आएको सबै।
हो।
नमस्कार।
यो राख्ने यो प्रबन्ध गरिहाल्नु पर्यो।
बुद्ध।
पनि हामीले सम्झिरहनेछौँ। त्यसै कारणले हामी रानीपौवाका वासीहरू विशेष गरेर यसमा भन्नुपर्दाखेरि कृष्णप्रसाद रञ्जित, शुक्र प्रधान, प्रेम कर्माचार्यको ठुलो योगदान रहेको छ। यो वनभोज जाने भन्ने कार्यक्रम अगाडि आएको थियो। वनभोज जाने भन्ने कार्यक्रम अगाडि आउँदाखेरि किन वनभोज मात्रै गर्ने, एउटा कार्यक्रम किन नगर्ने भन्ने सवालको क्वेसनहरू पनि माथा मथेङ्गलमा चाहिँ नखिचेको होइन। त त्यसै क्रममा तीनजना साथीहरूबाट त्योभन्दा पनि के भन्छ भने एउटा 50 वर्ष कटिसकेकाहरूको बिचमा एउटा अनुभव आदान प्रदान गर्ने, भाइचाराको विकास गर्ने र केही कुराहरू सिक्ने को रूपमा हामी 50 वर्षभन्दा कटेकाहरूको बिचमा एउटा पिकनिक किन नगर्ने भन्ने कुराको छलफल भइसकेपछि त्यस अनुरूप नै हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो कार्यक्रम आयोजना गर्दाखेरि सुरुमै यसमा चाहिँ कुनै आयोजकहरू छैन, हामी सबै आयोजक हौँ, हामी सबै यसमा चाहिँ सम्मानित छौँ, हामी सबै आफूले आफूलाई सम्मानित गर्ने कुरा हो। यसमा कुनै संयोजक भनेर पनि हामीले छुट्याएको छैनौँ। विशेष गरेर चाहिँ 4-5 जना साथीको चाहिँ अथक प्रयासबाट चाहिँ यो कार्यक्रम हामीले सम्पन्न गर्दैछौँ र यो कार्यक्रम गर्दाखेरि त्रुटिहरू प्रशस्त रूपमा चाहिँ हामीले पाइरहेका छौँ। त्यसकारण चाहिँ यो आदरणीय व्यक्तित्वहरूको अगाडि हामी 4-5 जना, 5-7 जना, 8-10 जना जति छौँ, सुरुवात गर्ने र यसलाई यहाँसम्म ल्याउने साथीहरूको तर्फबाट चाहिँ म सबभन्दा पहिला माफी माग्न चाहन्छु। किनभने यसमा चाहिँ कतिपय साथीहरू चाहिँ छुटेको हुनसक्छ, कतिपय साथीहरू चाहिँ जोग्राफिकल रिजनबाट चाहिँ टाढा भएको हुनसक्छ। त्यसकारण सुरुमै यो कार्यक्रममा चाहिँ केही कुराहरू त्रुटि हुन गएको छ भने हामी त्यस तर्फबाट चाहिँ माफी माग्न चाहन्छौँ। र कार्यक्रमको सञ्चालन गर्नको लागि सबभन्दा पहिला त आजको दिन मैले अघि नै यहाँलाई निवेदन गरेँ, आजको दिन सबभन्दा महत्त्वपूर्ण दिन हो। हामी सम्पूर्ण, मलाई यहाँ छ 66 जनाको लिस्ट आइरहेछ, 66 जनाको लिस्टमा चाहिँ हामी आफैले आफैलाई चाहिँ एउटा हामी 50 वर्ष पुगिसकेपछि एउटा स्वर्ण जयन्ती भनेर चाहिँ भन्ने गरिरहेका थियौँ। तर स्वर्ण जयन्ती भन्दाखेरि एउटा कुनै संस्थालाई इङ्गित गरेको हुनाले स्वर्ण जयन्तीको सट्टा चाहिँ स्वर्ण जन्म उत्सव भनेर हामीले मनाइरहेका छौँ। यो स्वर्ण जन्म मनाउने क्रममा विशेष गरेर चाहिँ 50 देखि 75 वर्ष पुगेका हामीहरू, यसमा चाहिँ हाम्रो काकाहरू हुनुहुन्छ, यसो दाईहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। 50 देखि 75 वर्ष उमेर पुगेकाहरूलाई मात्र हामीले समावेश गरिरहेका छौँ। यो समावेश गर्दाखेरि 75 भन्दा माथि के गर्ने त भन्ने क्वेसन पनि नआएको होइन। अब 75 वर्षभन्दा माथि चाहिँ हाम्रो चाहिँ भनौँ हिन्दू धर्मको चलन अनुसार चाहिँ अब 77 वर्ष, 77 महिना, 77 भनेर चाहिँ काठमाडौँमा छ भने पोखरामा 84 वर्ष पुगिसकेपछि 84 वर्ष पुग्ने हाम्रो चाहिँ कार्यक्रम गर्ने, हाम्रो आयोजना गर्ने हुन्छ। तर हामीले त्यसलाई त्यसरी रूपान्तरण नगरिकन 75 वर्षभन्दा माथि पुगेका हाम्रा चाहिँ बुवाहरू, हाम्रो बाजेहरू, हाम्रा भनौँ न ज्येष्ठ नागरिकहरू, सम्मानित नागरिकहरूलाई हामीले स्वर्ण उत्सव मनायौँ भने उहाँहरूलाई हामीले चाहिँ हिरक उत्सवको रूपमा हामीले मनाउन गइरहेछौँ। त्यसकारण यो हिरक उत्सव अन्नपूर्ण एफएममा चाहिँ बोल्ने मौका पाएको थिएँ। त्यो बोल्ने मौकामा चाहिँ यो के हो, यो त एकदम नितान्त नौलो किसिमको कार्यक्रम भयो नि भन्दाखेरि जे होस् रानीपौवाले चाहिँ सुरुवात गर्यो भन्ने कुरा गर्दाखेरि 12 नम्बरमा, त्यसपछि 9 नम्बरमा पनि केही साथीहरूले हामी पनि यसलाई सुरुवात गर्छौँ भन्ने किसिमको एउटा चाहिँ तपाईँ के छ भने एउटा प्रेरणा भनौँ अथवा यसलाई अनुकरणको रूपमा चाहिँ लान सकिन्छ होला। त्यस कारणले म कार्यक्रम चाहिँ अलिकति यसलाई चाहिँ पृष्ठभूमि मात्र मैले भन्ने कोसिस गरेँ र यसमा म चाहिँ सबै साथीहरूलाई, सबै आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्नको लागि यो जन्म जयन्ती परेको हुनाले चाहिँ एउटा स्वस्ति वाचन सहित यसमा चाहिँ अब भर्खरै हाम्रो गुरु होमनाथ पोखरेलज्यूले चाहिँ गण्डकीबाट, यो सेती गण्डकीबाट पानी ल्याएर हामी सबैलाई चाहिँ अब शिरोचन गर्नुहुनेछ। त्यसकारण म चाहिँ हाम्रो गुरु होमनाथ पोखरेलज्यूलाई
सञ्चालकज्यू, अब कार्यक्रमको पृष्ठभूमि त हाम्रो सञ्चालक उद्घोषकज्यूले नै प्रश्न पारिसक्नु भएको छ। यो अभूतपूर्व हाम्रो यो जमघट जो आज भएको छ, स्वर्ण जन्मोत्सवको थालनीको सुरुवात भएको छ। सबैभन्दा अगाडि जसले यो आयोजना गर्नको लागि अग्रिम भूमिका खेल्नु भएको छ, उहाँहरूलाई सबैभन्दा अग्रिम अभिवादन टक्र्याउन चाहन्छु र उपस्थित हुनुहुन्छ सबैलाई म विनम्र नमस्कार गर्दै, भावव्यक्त पुनः नमस्कार गर्दै मलाई जो स्वस्ति वाचनको जिम्मा दिनुभएको छ, आफ्नो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र त्यस पछाडि जुन अभिषेकको कुरा चलेको छ, म स्वस्ति वाचन यहीँबाट गरिसकेपछि अनि गङ्गाजलबाट शुद्धिकरणका निमित्त म अभिषेक पछि दिनेछु। अहिले म यहीँबाट चाहिँ स्वस्ति वाचन गर्न गइरहेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमो गुरु आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यः। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्वदेवाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय निभूषाय गण सुमुखा चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः। धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्र तानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संकटे विघ्नता तस्यै गणाधिपतये नमः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलानु ब्रह्मा विष्णु महेश्वरः सरस्वती प्रसीद। हरि ओम। आब्रह्मन् ब्राह्मणो ब्रह्मा वर्चसी जायतां महाराष्ट्र राजन्यासुरै खभ्यो दिव्याधि मारथो जायतां दौदेर्धेनु बोडानर्वाणासु सुशब्दे पुरन्धिरिजोख जिष्णुराश्रेष्ठ सवयो युवस्य यजमानस्य निकामे निकामेन पर्जन्य वर्षतु फलवन्त्यन् पञ्चन्तां योगक्षमो न कल्पन्ताम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्, हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा काचित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। शान्ति पृथिवी शान्तिराप शान्तिरो।
धन्यवाद गुरु ओमनाथ पोखरेलज्यू। यसपछि हाम्रो कार्यक्रम अब हामी सुरु गर्दैछौँ। कार्यक्रममा सबभन्दा पहिला हामी आसन ग्रहणबाट कार्यक्रम सुरु गर्दैछौँ र यो सामूहिक स्वर्ण जन्मोत्सव सभापतित्व गरिदिनु हुन हामी यहाँभरिमा सबभन्दा ज्येष्ठ र हाम्रा आदरणीय व्यक्तित्व श्री सन्त कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। जोशीज्यू, सरी। र यसपछि यो आसन ग्रहण गर्ने क्रममा हाम्रो ज्येष्ठ आदरणीय व्यक्तित्वहरूको मैले यो ज्येष्ठ यो उमेर अनुसार मैले राखिरहेको छु। यसो गर्दाखेरि कसैलाई फरक नपर्ला भनेर। त्यसकारण म क्रमैसँग यहाँहरूको नाम बोलाउँदछु। कृपया आएर चाहिँ आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि सुश्री ओम कुमारी दोजु। सुश्री सुकमाया दोजु। पूर्ण प्रसाद बराल। नारायण प्रसाद श्रेष्ठ।
कृष्णमान गोङ्गोजु, कुलनारायण श्रेष्ठ, नारायण प्रसाद कर्माचार्य, बलवीर सिंह नेगी, सप्तराज बज्राचार्य। अब हामी हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू उहाँहरू हुनुहुन्छ र त्यसपछि हामीले हाम्रै बिचमा हामीले चाहिँ चिनाउने प्रयासहरू गरिरहेछ। त्यसकारणले चाहिँ त्यो व्यक्तित्वहरू जसले चाहिँ भोलिको दिनमा कुनै पनि ठाउँमा जाँदाखेरि कहाँको भन्दाखेरि नेपालको भन्ला, त्यसपछि पोखराको भन्ला, त्यसपछि रानीपुवाको नभन्नलाई करै लाग्दैन। त्यसकारणले चाहिँ रानीपुवाको ड्रम बजाउनलाई संसारमा चाहिँ सबभन्दा सानो उमेरमा ड्रम बजाउने भनेर record Guinness book of world रेकर्डमा चाहिँ नामाङ्कन प्रयास भइरहेछ। एउटा यो एभरेस्ट एउटा कुनै संस्थाले चाहिँ वर्ल्ड रेकर्डको रूपमा उहाँलाई चाहिँ सम्मानित गरिसकेछ। यस्तो एउटा प्रतिभालाई हामीले चाहिँ यहाँ सम्मान गर्दैछौँ। त्यसकारण चाहिँ सतप्रेम जोशीज्यूलाई, उत्प्रेम जोशीज्यूलाई कृपया। र हामीले यहाँ जति पनि हामीले सम्मान गऱ्यौँ, सम्मानित व्यक्तिहरू चाहिँ यहाँहरू नै हुन् र केही एक दुईजना अरू सम्मानित व्यक्तिहरूलाई हामीले अर्कै कार्यक्रम अनुसार सम्मानित गर्दैछौँ। र यसरी हामीले चाहिँ यो प्रोग्राम गर्दाखेरि यो प्रोग्राम हाम्रा अग्रज व्यक्तित्वज्यूहरू, उपस्थित आदरणीय अग्रज व्यक्तित्वहरू, बुवा मुवा, काका काकीहरू, पहिला त मैले अघि नै सुरुमै यो प्रोग्राम किन कसरी भयो भन्ने छोटो रूपमा प्रस्तुत गरेँ र यो प्रस्तुत गर्ने क्रममा हामीलाई धेरै किसिमको त्रुटि नभएको होइन, भएको छ र यो त्रुटि हुँदाहुँदै पनि यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसले भोलिको दिनमा एउटा ठुलो एउटा महत्त्व राख्छ भन्ने हामीले भन्यौँ। यो प्रोग्राममा यहाँहरू सबै आइदिएर आज शनिबारको दिनमा सबै आइदिएर चाहिँ जुन किसिमको हामीलाई हौसला गर्ने प्रदान गर्ने जुन यहाँहरूले चाहिँ गरिदिनु भयो, त्यसको लागि म यहाँहरूलाई चाहिँ हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र मैले अघि निवेदन गरे अनुसार यो स्वर्ण जयन्ती भन्ने बित्तिकै हामीले व्यक्तिगत रूपमा आफू आफूले अझसम्म कसैले मनाउँछ कसैले मनाउँदैन, तर यो गर्दाखेरि हामी सबैले यसमा चाहिँ तीन चारवटा कुराहरू प्रमुख रहन्छ। विशेष गरेर चाहिँ यसमा हामीले चाहिँ अब हामी भनौँ न, हामी यहाँ 50 वर्ष पुगिसकेको कतिपय साथीहरू काठमाडौँमा छ, कतिपय साथीहरू इङ्ल्यान्डमा होला, कतिपय जापानमा होला, कतिपय हङकङमा होला, त्यो साथी मनाउनै सक्दैनौँ। अब यो त हाम्रो छुट्यो एउटा चाहिँ जिन्दगीको एउटा चाहिँ एउटा राम्रो चाहिँ एउटा चाहिँ कार्यक्रम हामीलाई छुट्यो भन्ने कुराहरू आयो। यसले गर्दाखेरि हामीलाई के छ भने तथ्याङ्कको रूपमा पनि हाम्रो रानीपुरमा छोटो ठाउँमा पनि कतिजना 50 वर्षभन्दा माथिको रहेछ भन्ने कुराको एउटा तथ्याङ्क पनि हामीले रह्यो। र यो तथ्याङ्क रहँदाखेरि को कुन ठाउँमा रहेछ, कसको पेसा के रहेछ, कसको चाहिँ परिवारको सङ्ख्या कति रहेछ, के रहेछ भन्ने कुरा पनि तथ्याङ्कको रूपमा चाहिँ हामीले यो ल्याउन खोजेको हौँ। यसमा चाहिँ विशेष गरेकाहरू चाहिँ हाम्रो सम्मानित व्यक्तिहरू उहाँहरूले चाहिँ आफ्नो परिवारलाई समाजको लागि ठुलो योगदान गर्नुभएछ। उहाँहरूको अनुभवलाई चाहिँ हामीलाई चाहिँ भोलिको लागि एउटा शिक्षा पनि हुन्छ, एउटा प्रेरणाको स्रोत पनि हुन्छ। त्यसकारण यो किन नगर्ने भन्ने कुरामा हामीले यो पनि हो भन्यो भने अर्को के छ भने नयाँ पिँढीको लागि अब हामी 50 वर्षसम्मको लागि गऱ्यौँ भने अब 50 भन्दा तलको यहाँ केही साथीहरू केही भाइहरू 50 वर्षभन्दा तलको भाइहरू पनि छ। विशेष गरेर चाहिँ उहाँहरू के छ भने यो कार्यक्रमलाई चाहिँ मरिमेटेर सहयोग गरेको हुनाले उहाँलाई चाहिँ हामीले यसरी पार्टिसिपेट गराएको छौँ। उहाँहरूलाई एउटा लेसन पनि भयो, दाईहरूले यसो गर्नुभयो, हाम्रो चाहिँ भनौँ न आदरणीय व्यक्तित्वले हामीले यस्तो गर्नुभयो भने अब 5 वर्षपछि गर्दाखेरि कमसेकम हामी फेरि अर्को सम्मानित पर्ने हो कि, त्यसकारण उहाँहरूलाई पनि एउटा लेसनको रूपमा हुन्छ भनेर हामीले यो कार्यक्रम गरेका हौँ। यो कार्यक्रम गर्दाखेरि विशेष गरेर चाहिँ हामीलाई धेरै ठाउँबाट चाहिँ सहयोग प्राप्त भयो। धेरै ठाउँबाट हामीलाई चाहिँ ल यसो गर्दाखेरि एकदम राम्रो हुन्छ, यो कार्यक्रम त अझ अगाडि गर्नुपर्ने हो भन्ने कुराहरू पनि आयो होइन। त्यसकारण चाहिँ म यो स्वागत तथा चाहिँ कार्यक्रमको बारेमा चाहिँ यति नै भन्छु र विशेष गरेर चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू, हाम्रो चाहिँ सम्मानित व्यक्तिहरूलाई चाहिँ हामीले यसरी कार्यक्रम चाहिँ आयोजना गरेर हामीले स्वागत गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र म फेरि पनि यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई चाहिँ हृदयदेखि नै यो समिति त नबनाउँ, यो समिति नबने पनि हामी अनुसार कुनै पनि राम्रो काम गर्नको लागि चाहिँ बत्ती बाल्नुपर्छ भन्ने हुन्छ। र हामीलाई चाहिँ यो सुकुन्डा छ, सुकुन्डाले चाहिँ पाँचवटा तत्त्वहरूको प्रतिनिधित्व गर्दछ। त्यसकारण यो सुकुन्डामा चाहिँ दीप प्रज्वलन गरी चाहिँ कार्यक्रमको उद्घाटन गरिदिनु हुन चाहिँ आजको सभापति तथा चाहिँ यस कार्यक्रमको सबभन्दा वयोवृद्ध व्यक्तित्व श्री सन्त कुमार जोशीज्यूलाई म अनुरोध गर्छु। ल, यसमा चाहिँ हाम्रो होमनाथ गुरुजीले स्वस्ति वाचन फेरि पनि गर्नुहुनेछ।
हरि ओम नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय नमस्ते केशवानन्दं वासुदेवं नमस्ते।
धन्यवाद आदरणीय व्यक्तित्वज्यू। र हामी अब यहाँ जति पनि जम्मा भएछौँ, हाम्रो को मान्छेको नाम के हो, को कहाँ बस्छ भन्ने चाहिँ एकअर्कालाई चाहिँ कमैलाई मात्र थाहा होला। अनि त्यसकारण आफ्नो आफ्नो नाम चाहिँ स्वपरिचयको रूपमा हामी यहाँ सबैले आफ्नो आफ्नो नाम उठेर भनिदिनु हुन
म यहाँ आडा भएको हुनाले यहाँले चिन्नुभएको तैपनि म होमनाथ पोखरेल, तपाईँहरूकै छरछिमेकीमा बसेको छु रानीपौवामा। घर मेरो थुमाको डाँडा तारकाङ हो। सायद सोच्दा सोच्दा यहीँको ठेगाना आउनु बेला जस्तो छ।
नामै भन्नु भएन तपाईँले।
भनिसके, होमनाथ पोखरेल नसुन्ने आफूले।
मेरो प्रेम प्रसाद कर्माचार्य, रानीपौवा हो। भन्नु, भन्नु,
ल, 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 यस।
ल, हो।
सकभर माइक भयो भने सबैले चिनिन्छ।
यहीँ आउँदा राम्रो होला। यहीँ राम्रो, यहीँ आउँदा।
हेलो, हेलो। र सबैलाई मेरो हृदयदेखि नमस्कार छ। मेरो नाम हो सुभाष तजिया। म पुरान धारा रानीपौवा बस्छु। पेसाको हकमा मेरो एउटा सानो ब्लक उद्योग छ। मेरो दुई छोरा, एक श्रीमती। धन्यवाद।
म चाहिँ राजकुमार प्रधान, म रानीपौवा 11 बस्छु। मेरो चाहिँ एक श्रीमती, एक छोरा, एक छोरी। छोरा चाहिँ डाक्टर हुनुहुन्छ, छोरीलाई बिहा गरेर दिएँ।
म दिपेन्द्र कुमार तजिया, मेरो घर रानीपौवा। मेरो एक छोरा, एक छोरी।
मेरो नाम पूर्ण बहादुर श्रेष्ठ, रानीपौवा। मेरो एक छोरा, तीन छोरी।
मेरो नाम हरिचन्द्र रञ्जित, रानीपौवा 11, एक छोरा, दुई छोरी, एक श्रीमती।
म रामप्रसाद कोइराला, एक छोरा, श्रीमती।
म कृष्णबहादुर रञ्जित हो, छोरा एउटा, छोरी तिनवटा।
मेरो नाम झलकबहादुर श्रेष्ठ, रानीपौवा 11 पोखरा। मेरो एउटा छोरी, दुईटा छोरा, एउटा श्रीमती।
प्रवक्ता भन्नु, यो कार्यक्रम प्रवक्ता।
धर्मराज रञ्जित, धर्मराज रञ्जित, रानीपौवा हो। मेरो श्रीमती, दुई छोरा, दुई छोरी छ। सबैले चिन्नु।
मेरो नाम खेमराज दाहाल, रानीपौवा। धन्यवाद।
ल, सबैलाई मेरो नमस्कार। मेरो नाम बयन बहादुर।
मेरो तिनवटा छोराहरू छन्। तिनवटा छोराहरू इन्जिनियर छन्, एउटा छोरी चाहिँ म अमरसिंह स्कुलमा टिचिङ गराएर अहिले चाहिँ रिटायर लाइफ बसिरहेको छु। पोखरा औद्योगिक क्षेत्रमा ग्लोबल केबलमा काम गर्छु।
नमस्कार, मेरो नाम ऋतु प्रसाद हो। मेरा तीनजना छोराहरू छन्, तीनजना छोराहरूले बिजनेस गर्छन्।
मेरो नाम टीकाराम पौडेल हो। मेरा तीन छोरा, तीन छोरी।
हेलो, मेरो नाम, नमस्कार छ। मेरो नाम रामप्रसाद तजिया। मेरो चाहिँ छोराहरू दुईटा, छोरी एउटा, अनि एउटा इन्डियामा जागिर खान्छ, एउटा इन्जिनियर काम गर्छ। पेसा मेरो दोकान गर्ने।
नाम हरि प्रसाद खनाल, घर रानीपौवा, पोखरा 11।
हजुर, म यहाँ सबैलाई मेरो हृदयदेखि नमस्कार। मेरो नाम दानबहादुर थापा मगर, मेरो एउटा छोरा दुईटा छोरी।
आदरणीय सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। म पोखरा 11 पुरानधारा निवासी स्वर्गीय रामचन्द्र राणाको छोरा पूर्व प्रहरी निरीक्षक कुश विक्रम राणा हुँ। म 5 जना परिवारसहित यहीँ रानीपौवामा रहेको छु।
सबैलाई मेरो नमस्कार। म टिकाराम तिवारी, मेरो घर पर्वत पर्छ, अहिले रानीपौवामा बनाएको छु, तुलसी मार्गमा। मेरो दुई छोरी एक छोरा। म अहिले टेलिकममा काम कार्यरत छु।
नमस्कार, म गोविन्द कुमार पालिके। मेरो दुईटा छोरी एउटा छोरा हो। छोरा टेलिकममा इन्जिनियर भएर काम गरिरहेछ र छोरी अनि ठुलो चाहिँ अनिता छ र सानो छोरी चाहिँ अध्ययन गरिरहेछ। श्रीमती एउटा।
नमस्कार, मेरो नाम ज्ञानेन्द्र कुमार तजिया, घर जाने रानीकुवा 11, दुई छोरा।
नमस्कार, धनकुटामा जन्मिएर झापा हुँदै पोखरामा अहिले लगभग 29 वर्ष बिताएर मार्गदर्शन एकाडेमी नामको संस्था चलाउँदै जागिरको जिन्दगीबाट करिब करिब रिटायर अवस्था सम्हालेर तपाईँहरूको अगाडि उपस्थित भएर परिचय दिने व्यक्तिको नाम हो पुरन श्रेष्ठ। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम अर्जुन प्रसाद श्रेष्ठ, रानीपौवा 11।
नमस्कार सबैलाई, म विनोद प्रसाद कर्माचार्य, रानीपौवा निवासी।
नमस्कार, मेरो नाम म रानीपौवा। उपस्थित हुनुभएका सबैलाई मेरो हार्दिक नमस्कार। मेरो नाम राधा पालिके, रानीपौवा।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार, म कल्याण कर्मचारी, रानीपौवा।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मेरो नाम कुमार जोशी, म रानीपौवा 11 तुलसी मार्गमा बस्छु। पेसाले म कृषि विकास ब्याङ्कको ब्रान्च म्यानेजर र मेरो एउटा छोरा एउटा छोरी।
नमस्कार, म हरिप्रसाद बराल, तुलसी मार्ग रानीपौवामा बस्छु। म चाहिँ के अरे बिजनेस मेरो चाहिँ हेभी इक्विपमेन्टको बिजनेस छ। दुई छोरा एउटा छोरी।
मेरो नाम बद्दर घोषु, रानीपौवा बस्छु।
नमस्कार, मेरो नाम राम ढोजु, म पोखरा रानीपौवाको लोकल बासिन्दा। मेरो दुईवटा छोरा।
नमस्कार, मेरो नाम हरबहादुर श्रेष्ठ, म रानीपौवामा बस्छु। दुईटा छोरी एउटा छोरा।
नमस्कार, म पुरानधारा निवासी शिवप्रसाद कोइराला, दुईटा छोरा दुईटा छोरी। धन्यवाद।
नमस्कार सबैजना नमस्कार। मेरो नाम प्रेमबहादुर राणा। पहिला मलाई आशबहादुर पनि भन्थे, तर मेरो खास प्रेमबहादुर राणा हो र मेरो रानीपौवा निवासी हो। म अहिले चाहिँ रिटायर्ड लाइफमा म घर बस्छु।
नमस्कार, मेरो नाम सुनिल मानन्धर, मेरो पुरानो घर वीरगञ्ज हो। हाल म रानीपौवा 11 को बासिन्दा।
हेलो, मेरो नाम हो कुमार प्रसाद पालिके। मेरो छोरा दुईटा, छोरी एकजना, अनि म औषधि पसलमा काम गर्दैछु।
नमस्कार, मेरो नाम हो शान्त कुमार श्रेष्ठ, देउराली भई हाल पोखरा 11 रानीपौवा बस्छु।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम प्रेम प्रकाश गुरुङ, म 11 रानीपौवामा बस्छु। मेरो दुई छोरा एक छोरी।
मेरो दुईटा छोरा एउटा छोरी हुन्छ।
मेरो नाम सोमनाथ श्रेष्ठ हो। मेरो परिवारमा दुईटा छोरा दुईटा छोरी, एउटा श्रीमती, छोरा बिजनेस छ, एउटा छोरा चाहिँ डाक्टरको पनि पढ्दैछ। नमस्कार।
नमस्कार, म अमृत थापा, रानीपौवा।
नमस्कार, म खेमबहादुर गुरुङ, म रानीपौवामा चाहिँ एउटा चाहिँ काष्ठ व्यवसाय चाहिँ सञ्चालन गरेर बसिरहेको छु र मेरो एउटा छोरा र चाहिँ दुईटा छोरी छन्। र सम्पूर्ण चाहिँ यहाँ उपस्थित महानुभावहरूलाई मेरो चाहिँ हृदयबाट नै नमस्कार।
मेरो नाम श्याम दोजु, म
धन्यवाद छ। नमस्कार, म रमेश रानीपौवा 11 बस्छु। मेरो दुईटा छोरा, एउटा छोरी।
नमस्कार, म सन्तोष सिंह थापा, रानीपौवा हस्पिटलमा।
उपस्थित सबैलाई मेरो नमस्कार। म भरत कुमार तज्या, म त रानीपौवा बसेन, अहिले हाल सिमलचौरमा।
सुभाष दाइ, सुभाष दाइ।
ल, उहाँको परिचय। ल।
बसेर भन्नु भएन हुन्छ, के फरक पर्छ?
मेरो घर गणेशस्थान भीमसेनस्थान अगाडि छ। रानीपौवा दुर्गामाया धोजु हो। सबै दाजुभाइ दिदीबहिनी मेरै हो। नमस्कार छ।
उपस्थित यहाँ नारायण देवी कर्माचार्य, रानीपौवा। छोरा एक छोरी, चारवटा नाति, एक नातिनी। मेरो नाति युनिभर्सिटीमा पढ्छ।
यहाँ उपस्थित हुनुभएकोलाई सबैलाई मेरो नमस्कार। म शोभा धौजु, रानीपौवा, टेलिकम रानीपौवा, कार्यरत दमौली। नमस्कार, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण बुजुर्गहरूलाई म सरू धौजु, म रानीपौवा निवासी।
हेलो, मेरो नाम शशि कर्माचार्य, दुई छोरा एक छोरी।
नमस्कार, माया प्रधान, रानीपौवा 11।
नमस्कार छ सबैलाई, म तारादेवी गोंगजु, रानीपौवा।
बोल न।
नमस्ते, सम्पूर्ण उपस्थित आमाहरूलाई। म उत्तम जोइजीको मम्मी, संसारको सबैभन्दा सानो ड्रमर। मेरो नाम सानु जोइजु, रानीपौवा।
नमस्कार, म विनित जोजिजु र सङ्गीत क्षेत्रमा क्रियाशील छु। धन्यवाद।
मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो 70 वर्षभन्दा माथिको भएको हुनाले चाहिँ हिरक जयन्तीको रूपमा हामीले चाहिँ मनाइरहेका छौँ। त्यो हिरक जयन्तीमा हाम्रो हिन्दू परम्परा अनुसार उहाँहरूको मस्तकमा चाहिँ हामीले रातो टीका लाउँछौँ र खादाको रूपमा नभइकन उहाँहरूलाई चाहिँ हामीले चाहिँ फेटाको रूपमा, टोपीमा फेटाकै रूपमा चाहिँ हामीले बाँधिदिनु हुन म विशेष अनुरोध गर्दछु। यो बाँधिदिनु हुनको लागि म विशेष गरेर म हाम्रो रानीपौवाको भूतपूर्व वडा अध्यक्ष रामप्रसाद कोइराला, त्यसपछि गाई जात्रा नाच समितिका अध्यक्ष बुद्धि प्रसाद गोङ्गोज्यू, त्यसपछि प्रेमप्रसाद कर्माचार्य र दुईजना हाम्रो फुपूहरूलाई लगाइदिन म चाहिँ तारादेवी गोङ्गोज्यू दिदीलाई म अनुरोध गर्दछु। र सबभन्दा पहिला उहाँहरूलाई चाहिँ टीका लगाइदिनु होला र त्यसपछि त्यो फेटा, त्यो फेटै रूपमा राखिदिनुहोस् है, फेटै लगाइदिनुहोस्, टाउकोमा फेटै लगाइदिनुहोस्।
एकछिन, एकछिन, ल, म एकछिन एक्सन पनि दिउँ के अब।
उहाँ फुपूहरू दुईजनालाई त खादा लगाइदिनुहोस्।
लगाउनु पाऊँ म्युजिक।
पठाइदिनु त्यसरी।
लाउने हो। यसको त चलन फेटै हो नि त, यसको महत्त्व भने भिन्दै छ क्या।
एकछिन राखौँ क्या, एकछिन राखौँ क्या, अनि फेरि पछि फेरि बरु एकछिन
खादाको महत्त्व र यसको महत्त्व त आकाश जमिन फरक छ नि।
गर्दा
है काका, ल गजब भएन।
यता आऊ फेरि अब।
टिका यहाँ पनि भएन।
टिका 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 दिने दिने।
ल, यो सम्मान गर्ने क्रममा एकजना अर्को सबभन्दा सानो मान्छे तर सबभन्दा ठुलो काम गरेको हाम्रो उत्प्रेम जोशीज्यूलाई पनि फेटा बाँधेर चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
कति राम्रो भएको आज है।
ल बाबुले त्योभन्दा पनि ठुलो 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 काम गर्ने है।
भर्खर भर्खरै आउनुभएका हाम्रा केही साथीहरू हुनुहुन्छ, केही आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूलाई परिचय गराउन अनुरोध गर्दछु। राधेश्याम रञ्जित काका,
भाइ नमस्ते। भाइ नमस्ते।
सबै उपस्थित महानुभावहरूलाई मेरो नमस्कार छ। म राधेश्याम रञ्जितकार। मेरो जन्म 1999 साल माघ महिना। अब हिसाब गर्नुहोस् म कति वर्ष पुगेँ। यति मात्रै भनेर बिदा हुन्छु। नमस्कार।
क्षेत्रबहादुर गुरुङ दाई, बसन्त रञ्जितजी, कृपया यहाँ आएर चाहिँ तपाईँ आफ्नो परिचय दिन अनुरोध गर्दछु। र अरू कोही साथीहरू छुट्नु भएछ भने कृपया यहाँ आएर चाहिँ परिचय दिन अनुरोध गर्दछु।
हेलो ल
रञ्जित कार, घर रानीपौवा 11। ल धन्यवाद।
क्षेत्र दाई,
सबैलाई नमस्कार। मेरो नाम छत्रबहादुर गुरुङ। म 1965 सालमा के 1951 सालमा जन्मेको हुँ। हाल म तुलसी मार्ग 11मा बस्छु।
हस्, धन्यवाद। प्रमाणपत्र तथा मायाको चिनोबाट हामीले अर्को एकजना व्यक्तित्व, सानो व्यक्तित्व तर ठुलो काम गरेको उत्प्रेम जोशीज्यूलाई हामीले सम्मान गर्नेछौँ। उहाँ एउटा सानो टेक्निकल कारणले गर्दाखेरि त्यो कार्यक्रमलाई हामीले पछि राखिन्छौँ। त्यसपछि हामीले अब बल्ल हाम्रो कार्यक्रम अब स्वर्ण जन्म उत्सव हामीले आफैलाई चाहिँ हाम्रो आदरणीय व्यक्तित्वहरूबाट हामीले मनाउन गइरहेका छौँ। यो कार्यक्रमलाई हामीले विशेष गरेर चाहिँ हाम्रो यहाँ आदरणीय व्यक्तित्व 13-14 जनाहरू हुनुहुन्छ, उहाँहरूको हातबाट हामीले टिका लाउँछौँ र उहाँहरूको हातबाट हामीले खादा अर्पण गरेर चाहिँ हाम्रो चाहिँ स्वर्ण जयन्ती सामूहिक रूपले हामी मनाउँछौँ। त्यसकारण म यहाँ अल्फाबेटिकली यहाँ नाम टिपेको रहेछ, त्यो अल्फाबेटिकली नाम टिकेको अनुसार यहाँ बोलाउन चाहन्छु र त्यसमा चाहिँ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू एक एकजना चाहिँ हाम्रो सबै 4-5 जना हाम्रो आदरणीय व्यक्तित्वज्यूहरूले लागिदिनुहुन्छ। त्यसकारण नाम बोलाउँदाखेरि यहाँ उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। अमृत थापा,
ल ल, सबभन्दा एबाट राख्नुपर्ने रहेछ कि नाम त।
अर्जुन श्रेष्ठ, आशबहादुर राणा मगर, बद्री जोशीज्यू, बद्री तज्या, बयान बहादुर गोदार, होइन नाम बोल्नु जोशी, दानबहादुर थापा मगर, धर्म रञ्जित, दिपेन्द्र तज्या, दुर्गा थापा, दुर्गा थापा, गोपाल पालिखे, गोविन्द पालिखे, ज्ञानेन्द्र तज्या, ज्ञानेन्द्र तज्या, हरि बराल, हरिचन्द्र रञ्जित, हरिचन्द्र रञ्जित, हरिकाशी पालिखे, हरिनारायण धोजु, हरिप्रसाद खनाल, हेमराज दाहाल, हितमान गुरुङ, होमबहादुर श्रेष्ठ, जगन्नाथ रञ्जित, झलकबहादुर श्रेष्ठ, कपिल रञ्जित, कपिल रञ्जित, खेमबहादुर गुरुङ, कृष्णबहादुर बस्नेत, कृष्णप्रसाद रञ्जित, कृष्णप्रसाद श्रेष्ठ, अर्को कृष्णप्रसाद श्रेष्ठ, कुश विक्रम राणा, प्रेम प्रकाश गुरुङ, प्रेम प्रसाद कर्माचार्य, पुरण श्रेष्ठ, पूर्णबहादुर श्रेष्ठ, पुष्प रञ्जित, पुष्प रञ्जित, राधा पालिखे, राधेश्याम रञ्जित,
यताबाट पनि गरौँ के?
राधेश्याम रञ्जित, राज छेत्री, राजकुमार प्रधान, रामप्रसाद कोइराला, रामप्रसाद पालिखे, रमेश कुमार श्रेष्ठ, ऋतु प्रसाद दोजु, सहदेव रञ्जित, शङ्कर गुरुङ, शान्त कुमार श्रेष्ठ, शिव कोइराला, सन्तोष सिंह थापा, शिव कोइराला, शिवप्रसाद कर्माचार्य, सोमलाल गोङ्गोजु, सोमलाल श्रेष्ठ, टीकाराम तिवारी, सुनिल मानन्दर, भरत तज्या, रामप्रसाद तज्या, सोमबहादुर श्रेष्ठ, सोमबहादुर श्रेष्ठ, बसन्त रञ्जित, क्षेत्रबहादुर गुरुङ, नारायण देवी कर्माचार्य, सावित्री कर्माचार्य, दुर्गादेवी दोजु, तारादेवी गोङ्गोजु, शान्तिदेवी गोङ्गोजु, यहाँ आदरणीय व्यक्तित्वज्यूहरू जो 50 वर्ष कटेका हुनुहुन्छ उहाँहरूलाई मैले यहाँ डाक्दाखेरि कसैको नाम छुटेछ भने कृपया म त्यसलाई सच्याउन चाहन्छु। कसै यहाँ मैले राधेश्याम रञ्जित काका देखिनँ, भर्खरै आउनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ 50 वर्ष उमेर पुगेकाहरू हामी
रमेश पण्डित बाजे, पण्डित बाजे।
चाहिँ हाम्रो आदरणीय व्यक्तिलाई अनुरोध गर्दछु, ओमनाथ पोखरेलज्यू। मलाई जहाँसम्म लाग्छ यहाँ 50 वर्ष उमेर पुगेका हामी सबैले सम्मान प्राप्ति गरिसकेका छौँ। गरेको उत्प्रेम जोशीज्यूलाई हामीले चाहिँ प्रमाणपत्र र एउटा चाहिँ मायाको चिनोबाट हामीले सम्मान गर्दैछौँ। त्यो सम्मान चाहिँ दिइदिनु हुन म सम्मानित व्यक्तित्व आजको सभापति तथा उहाँकै हजुरबुवा सन्तबहादुर सन्तकुमार जोशीज्यूलाई म अनुरोध गर्दछु र त्यो पुरस्कार अथवा त्यो प्रमाणपत्र लिइदिनु हुन म चाहिँ उहाँकै नाति सतप्रेम जोशीज्यूलाई चाहिँ। पोखरा 11 रानीपौवा निवासी श्री सहदेव जोशीज्यू विनीत एवं श्रीमती हरिमाया जोशीज्यू सानुको कोखबाट मिति 65 साल असोज 14 गते जन्मनुभएका श्री उत्प्रेम जोशीज्यूले 3 वर्षको कलिलो उमेरमा नै विश्व साङ्गीतिक इतिहासमा सबैभन्दा कान्छा ड्रमरको रूपमा एभरेस्ट विश्व रेकर्ड सन् 2012 कायम गरी अनुपम प्रतिभा प्रदर्शन गर्न सफल हुनुभएकोमा हामी अति गौरवान्वित छौँ। नेपाली साङ्गीतिक आकाशमा कान्छा प्रतिभाको रूपमा मात्र स्थापित नभई विश्वमा नै आफ्नो नाम स्थापित गराउन सफल भई आफ्नो परिवार, समाज एवं नेपालको प्रतिष्ठा कायम राखेकोमा हामी गौरवान्वित भएका छौँ। अत यस अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस सम्मान पत्र प्रदान गर्दछौँ। 2068 साल फागुन 20 गते शनिबार।
बाबु यहाँ हेर, बाजेले के गर्छ? अजाले के गर्छ? ल
त्यो बाबुलाई दिनुहोस् है।
ल बाबु, ल यो लिनु ल।
र यो सम्मानपछि हामीले हाम्रो वरिपरि हाम्रो बाबु नानीहरू जसले चाहिँ हाम्रो इज्जत राखिदिएका छन्, रानीपौवाको इज्जत राखिदिएका छन्, उहाँहरूलाई पनि हामीले सम्मान गर्दछौँ। यसै क्रममा हामीले हाम्रा यसै हामी दाजुभाइका छोराहरू जसले कि रानीपौवाको इज्जत राखिदिएको छ अथवा कुनै पनि एसएलसीको ब्याचमा भनौँ या बिबिएको ब्याचमा भनौँ या एमबिएको ब्याचमा भनौँ, नेपाल अधिराज्यभरि सर्वोत्कृष्ट भएर चाहिँ कसैले चाहिँ योगदान दिएको छ भने कसैले एसएलसीमा चाहिँ बोर्ड फिफ्थसम्म पनि ल्याएको छ। त्यसकारण यसै क्रममा चाहिँ उहाँलाई चाहिँ सम्मानित गरिदिनु हुनलाई चाहिँ आदरणीय व्यक्तित्वहरूमध्ये एकबाट चाहिँ उहाँको बुबा तथा आमा शुक्रकुमार प्रधान र माया प्रधानलाई अगाडि आइदिन अनुरोध गर्दछु। र चाहिँ खादा चाहिँ वडाको नाम राखेको थियो, अहिले उहाँ चाहिँ काठमाडौँ चाहिँ मेडिकल कलेजमा चाहिँ डाक्टर पढ्दै हुनुहुन्छ। र यस्तै हालसालै पोखरा विश्वविद्यालय अन्तर्गत पोखरा विश्वविद्यालय व्यवस्थापन संकायमा नेपालको सम्पूर्ण क्याम्पसहरूमध्येबाट मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन एमबिएमा चाहिँ डिनको लिस्ट करिब करिब चाहिँ 90% भन्दा माथि भयो भने डिनको लिस्टमा पर्छ। त्यो डिनको लिस्टमा चाहिँ सबभन्दा प्रथम भएर र लक्ष्मी स्वर्ण विद्या पदकबाट विभूषित भएका हाम्रै छोराहरू श्री विवेक कर्माचार्यलाई पनि म सम्मान गर्न अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुन उहाँकै हजुरबा नारायण प्रसाद कर्माचार्यलाई म अनुरोध गर्दछु। विवेक कर्माचार्यले एमबिएमा नेपाल अधिराज्यभरिमा सबभन्दा बढी अङ्क ल्याएर भर्खरै करिब करिब 15-20 दिन अगाडि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको हातबाट चाहिँ स्वर्ण विद्या पदक र चाहिँ प्रमाणपत्र उहाँले प्राप्त गर्नुभएको थियो। र यसै अनुरूप फेरि अर्को चाहिँ हाम्रै भाइ छोराहरू जसले रानीपौवाको इज्जत राख्यो, त्यो इज्जत राख्ने क्रममा चाहिँ उहाँकै भाइ विवेककै भाइ विजयले चाहिँ बिबिएमा चाहिँ नेपाल अधिराज्यभरि सिजिपिएमा चाहिँ करिब करिब 3.98 ल्याएर चाहिँ सबभन्दा बढी ल्याउनु भयो। र त्यसमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घबाट चाहिँ आयोजित लक्ष्मी विद्या पदकबाट चाहिँ सम्मानित भएको हुनाले विजय कर्माचार्यलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। र फेरि पनि म नारायण प्रसाद कर्माचार्य मेरो माइला बुवालाई चाहिँ सम्मान ग्रहण गरिदिनु, सम्मान दिनु अनुरोध गर्दछु। र हामीले चाहिँ हाम्रो भाइ छोराहरूले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ त्यो जनाइदियो भने फेरि राम्रो हुन्छ भन्ने उत्सवले चाहिँ हामीले यो कार्यक्रम गरेका थियौँ। यसपछि हामी जति पनि 50 वर्ष पुगेका छौँ र हामीले हिन्दू धर्म अनुसार हामीले चाहिँ खादा ओढ्यौँ, हामीले टीका लगायौँ, हाम्रो चाहिँ सुकुन्डामा हामीले बत्ती बालेर चाहिँ हाम्रो सुरुवात गऱ्यौँ। तर पाश्चात्य नियमअनुसार पनि हामीले किन नगर्ने त, स्वर्ण जयन्तीमा चाहिँ केक किन नकाट्ने त भन्ने क्वेसन पनि राखेको। त्यही कारणले हामीले चाहिँ स्वर्ण जयन्तीमा हामी सामूहिक रूपले केक काट्दाखेरि चाहिँ अलिक भद्रगोल हुने भएको हुनाले यो केक काट्नलाई सानो मान्छे तर ठुलो काम गरेको हाम्रो उत्प्रेम जोशीज्यूले चाहिँ यो केक काट्नलाई म अनुरोध गर्दछु। र यसमा चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म विशेष गरेर चाहिँ उहाँको बुवा र आमालाई चाहिँ त्यो केक काट्न र हाम्रो आदरणीय दाई बुद्धि दाईलाई पनि म सहयोग गर्न अनुरोध गर्छु।
दुईटा क्यामेरा।
ल, केक काट्यो, सबैले ताली बजाइदिनु अनुरोध गर्छु। चाट्नु देऊ, चाट्नु देऊ। धन्यवाद उत्प्रेम जोशीज्यू। विशेष गरेर चाहिँ सम्मानित व्यक्ति।